जाँदाखेरि सबै ढोका झ्याल सबै खुल्ला छ। अनि भिनाजु भने बाहिरबाट भित्र अब खाट दुई यता र यता छ खाट, बिचमा सुतेर सिरक झ्याप्प ओढिराखेको। म त ज्वरो आएर सुत्नु भएछ क्यार भनेर फेरि भिनाजु भने बाहिरबाट बोल्नु भएन। नबोलिसकेपछि जुत्ता खोलेर उहाँ गएँ। उहाँ गएर भिनाजु भनेर यसो छुएँ, छुँदाखेरि तपाईँको सिरकभरि ब्लडै ब्लड। अनि अनुहार भिनाजु भन्ने त चिनिने नचिनिने। एउटा उहाँको के त भने तौली गुम्छा सधैँ कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो अवस्थामा बाँध्नुहुन्थ्यो। त्यो बाँधेको यसो हेर्दाखेरि चाहिँ भिनाजुकै टाउको तौली हो भन्ने चाहिँ मैले ठहर्याएर हतार आत्तिएर म त्यो देखेपछि झन्डै बिहोस भएँ हजुर। त्यहाँबाट बाहिर निक्लेँ, निक्लेर माथितिर अब चौकी त्यहीँ छ र म हतार हतार जुत्तै नलाइकन माथि पुगेर यहाँ त यस्तो यस्तो घटना घटेको रहेछ मेरो भिनाजुको भनेर त्यहाँ भन्दाखेरि उहाँहरूले हामीले यहाँबाट केही गर्न सक्दैनौँ, तल गएर भन्नु, हामी त हुँदैन त्यहाँ जान पनि भन्ने खालको कुरा गर्नुभयो। त्यो भएपछि मैले 100मा कल गरेर तल फोन गरेँ, त्यहीँ बसिरहनु हामी आउँछौँ भन्ने कुरा भएर अनि त्यसपछि त्यस्तो घटना भेटेँ हजुर मैले हिजो।
मैले यस विषयमा कुरा गरिरहेको छु डिप साहबसँग। अनि त्यसपछि के भइरहेछ भन्दाखेरि उहाँले चाहिँ अनुसन्धान गर्नुहोस् भन्छु। यसमा ढुक्क हुनुहोस् कि यदि चाहिँ त्यस्तो कसैबाट घटेको घटना रहेछ भने कारवाही चाहिँ भइहाल्छ होइन। उहाँहरूलाई पनि अब अनुसन्धान चाहिँ गर्नु दिनुपर्छ के रहेछ भन्ने हो।
होइन, अब सरले बोल्दै गर्दा मैले एउटा कुरा काटेँ।
उहाँहरूले चाहिँ आएर चाहिँ यहाँसम्म कुरा राख्नुभयो होइन, धन्यवाद।
अनि म अनि
त्यही पनि
यस्तो सर, अनि त्यस पछाडि जब उसले प्रचार प्रसार गरेपछि सुरक्षाकर्मीले त्यहाँ निगरानीमा राख्नुभयो।
हजुर भन्नु।
अनि त्यस पछाडि हुँदै गयो, अब हामीले यो कुहिसकेको छ, किरा परिसकेको छ, यहाँ नराखौँ भनेर अध्यक्षज्यूसँग हामीसँग सल्लाह भयो, दाइसँग सल्लाह भयो, हस्पिटलसम्म लैजाउँ, अब तपाईँ आउन भोलि टाइम लाग्छ भनेर भनिदियौँ। त्यहाँबाट भनेर सबैजनाले फोटो खिच्दाखेरि लासको नजिकै मोबाइल छ उहाँको होइन। त्यहाँको अनि सबैभन्दा ठुलो इन्सपेक्टर कि को जानुभएको छ, उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो मोबाइल उसै कसैले छुनु हुँदैन भनेर त्यहाँ पहिले निगरानीमा थियो, कसैले लास लगायत मोबाइल छुन दिएको थिएन। पछाडि अटोमेटिक चाहिँ त्यहाँ कसरी फोन आउँदाखेरि उहाँहरू पुलिसैले माथि खाटामा राखेको थियो भन्ने कुरा पनि बुझिन्छ होइन। अनि त्यहाँबाट उहाँ इन्सपेक्टर है सही सर, उहाँले चाहिँ भन्दै हुन्छ त्यो मोबाइल कसैलाई छुन दिने होइन, तैँले राख्नुपर्छ भनेको छु थिएँ मैले भन्नुहुन्छ इन्सपेक्टर साहब।
इन्सपेक्टर सर हुनुहुन्छ।
पुलिसलाई सोद्धाखेरि भरे छैन, मैले कहाँ राखेँ भन्नुभयो उहाँले बोलेको बोली। त्यसभन्दा पछाडि के गरियो भन्दाखेरि अनि अन्त फोन गर्नुभयो, ए तैँले लगिस् त है अघि उता जाँदा भन्नुभयो होइन। उता जाँदाखेरि भन्दाखेरि के भन्नुभयो उताबाट, कस्तो मोबाइल हराएछ भन्नुभयो इन्सपेक्टर साहबले। त्यहाँबाट हुँदाहुँदै मैले के निगरानी गरेँ भने उहाँलाई यो 300-400 जनमासलाई क्याप्चर गर्नुहोस् तपाईँहरू पुलिस भएर, बाहिर यो मोबाइल तलास गर्नुपर्छ, तपाईँहरू सक्नुहुन्न भने यो जिल्लामा कति सुरक्षा फौज छ त्यो खटाएर यति मान्छेको खानतलास गर्नु भन्दाखेरि पनि उहाँले तपाईँले अहिले सकिँदैन, त्यसको अब बिस्तारै प्रक्रियागत हिसाबले खोज्नुपर्छ, अहिले त मान्छेलाई छामेर साध्य हुँदैन भन्नुभयो होइन। अनि त्यसभन्दा पछाडि होइन अब यो नगरी हुँदैन भनेर एक डेढ घन्टा चाहिँ हामीले पहल गर्दा पनि त्यसको कुनै उत्तर नआइसकेपछि अब यसलाई यहाँ कुहाइराख्नु हुँदैन, तल लैजाउँ भन्ने कुरो भयो। अब अहिले हामी सबैको मासमा चाहिँ हामी भित्र त्यो 4-5 जना लास उठाउँ भन्ने विषयमा 4-5 जना मान्छे हुँदा हुँदै मोबाइल हरायो, यिनीहरूले गायब गरे भन्ने विषयमा पुर्याएको छ होइन हामीलाई। तर हामीले नदेखिकन, हामीलाई छुनै नदिकन चाहिँ पुलिसले लिएको भन्ने बुझिरहेको छ, त्यसको चाहिँ छानबिन गरी पाऊँ भन्ने हाम्रो अनुरोध हो।
सायद सर यसो छ कि तपाईँको प्रहरी ब्यारेक सँगै छ, करेसामा जोडिएको छ, त्यो घरसँग जोडिएकै भनौँ न होइन, जोडिएको छ, एउटा मतलब बिचमा कम्पाउन्ड छ, तार छ, नभए सँगै जोडिएको छ।
सिन्धु सोतो त्यही एरियाभित्र
अनि त्यहीँ त्यसरी अब शङ्कास्पद रूपमा ज्यान मरेको छ। सँगसँगै प्रहरी इन्सपेक्टर साहबको निगरानी अब टोलीमा कमान्डमा पठाएको टोलीले अब त्यहाँ घटनास्थल जाँच गर्न जाँदै गर्दाखेरि सँगै मोबाइल उहाँ विनोदजीको फोनमा अहिले पनि सुरक्षित छ होइन, खाटमा राखेको मोबाइल अब एकछिन पछाडि मुचुल्का गर्ने बेलामा छैन भनिएको छ, हरायो भनिएको छ।
कमान्डमा पठाएको,
अब मोबाइल के कारणले हरायो? प्रहरीसँगै चाहिँ त्यहाँ घटनास्थलको हुँदै गर्दाखेरि कुनै पनि घटना हुँदै गर्दाखेरि त्यो घटनास्थललाई पुलिससँग सिल गर्ने अधिकार हुन्छ, त्यसपछि घटनाको अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढ्छ होला जस्तो लाग्छ हामीलाई। तर अब त्यो हुँदै गर्दाखेरि त्यहीँबाट मृतकको मोबाइल नै गायब हुनु भनेको चाहिँ हामी जनमानसलाई लागेको शङ्का हो।
यसले गर्दाखेरि यो भिड बाहिर आएको छ। यो चाहिँ यथाशीघ्र छानबिन होस् र दोषीलाई कारवाही गरियोस् भन्ने उसले हामी हजुर समक्ष आएको छौँ।
त्यो सही छानबिन हुन्छ, सही कारवाही हुन्छ, यी शङ्कै मान्नु पर्दैन, के तलमाथि हुँदै हुँदैन।
कुरा त ठिकै छ।
यसो छ, जस्तै अब के, अब यो त ह्यान्ड टु ह्यान्ड हामीलाई रिजल्ट चाहियो भन्ने खालको जनमासको किन हुन्छ भनेदेखि चाहिँ प्रहरी सँगसँगै हुँदाखेरि त मोबाइल एउटा साधन गायब हुन्छ भने त्यहाँ चाहिँ घटना पनि एक त रहस्यमय रूपमा भएको छ, मृत्यु पनि रहस्यमय रूपमा भएको छ भन्ने हाम्रो ठम्याइ हो।
मैले
अरू कुरा त्यहाँ अरू हात हतियार अथवा कुनै चिजहरू थियो भने पनि त जफत गरियो होला अथवा त्यो चाहिँ गायब गरियो होला भन्ने पनि एक खालको मान्छेहरूको चाहिँ त्यो छ कि सर। त्यसले गर्दाखेरि अघि बिहान पनि हामी डिएस साहबसँग बस्यौँ, तर डिएस साहबले के भने सिडिआरको लागि हामीले प्रक्रिया अगाडि बढाइसकिएको छ, मोबाइल फोन भेटिन्छ, उहाँको कल डिटेल्स भेटिन्छ भन्ने कुरा त भयो, तर मोबाइल के कारणले किन हराइयो, त्यहाँ चाहिँ कसरी गायब भयो भन्ने कुरा हो कि यो छ।
यस विषयमा डिएस साहबसँग फेरि कुरा गर्छु।
हजुर,
त्यो त अब मेन कुरा चाहिँ सुरक्षाकर्मी हुँदा हुँदै उहाँहरूले छुनै नदिएको चिजले हरायो भन्दा उहाँहरूको जिम्मेवारीपन त देखिएन नि त। हाम्रो भनाइ चाहिँ त्यति मात्रै हो। उहाँहरूले जिम्मेवारीपन नदेखाएपछि, कर्तव्य कुनै पनि काममा चाहिँ उहाँहरूले नदेखाएपछि अब उहाँहरूलाई चाहिँ हामीले प्रश्न गर्ने ठाउँ रह्यो भने प्रशासनले किन उहाँलाई प्रश्न नगर्ने, स्पष्टीकरण किन नसोध्ने, होइन? उहाँ त्यो अवस्थामा चाहिँ जुन जुन टोली जानुभएको थियो उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोधियोस् अथवा कारबाहीको दायरामा ल्याइयोस्।
अनुसन्धानको दायरामा ल्याइयोस् उहाँहरूमाथि।
हाम्रो माग त्यति नै हो। किनभने उहाँहरूमाथि नै अब शङ्काको घेरामा उहाँहरू नै हुनुहुन्छ क्या। मोबाइल जाने कुरामा हामीलाई मोबाइल जाने कुरोमा ठुलो कुरो भएन, तर त्यसले चाहिँ जन्माएको आशंकाहरू के छ भने त्यो त एउटा पात्र 10,000को मोबाइलको लागि हामीले यत्रो गर्नुभन्दा पनि घटना घट्ने प्रक्रिया पनि त्यो त्यस्तै शङ्कास्पद छ। सँगै प्रहरी बस्ने ब्यारेक छ, त्यहीँ हुँदाहुँदै पनि थाहा पाएन।
ब्यारेक छ।
मानिलिउँ अब मुख छोपेर कसैले घाँटी न्याकेर माऱ्यो भने थाहा पाइएन अरे, त्यो पनि आफ्नो ठाउँमा छ। तर सुरक्षाकर्मी गएर चाहिँ बसेको ठाउँमा चाहिँ यहीँ हुँदाहुँदै ल कसैले नछो नगर भनेर सबैले मोबाइलले फोटो खिचेर त्यो त्यहीँ छ, उहाँहरूले मुचुल्कामा पनि त्यो लेख्नुभएको छ, तर हरायो भनेर त पन्चिन पाइएन नि त। उहाँहरूको जिम्मेवारी त देखिएन नि त त्यहाँनिर। जिम्मेवारी किन देखिएन भने अब अहिले हामी यहाँ बसिरहेको छौँ, हजुरको यो मोबाइल गयो भनेर त भनौँ न कसैले चाहिँ हरायो मात्रै भनेर त भएन नि त, त्यसो जिम्मेवारी त लिनु पऱ्यो नि त। त्यो भित्रको त्यति एरियाभित्रको चाहिँ जिम्मेवारी लिने कुरा त उहाँहरूको हो नि त। उहाँहरूलाई सुरक्षा दिनको लागि बोलाइएको छ, सुरक्षा दिनै सक्नुहुन्न भने उहाँहरूले के काम गर्नुहुन्छ? काम गरेको कुनै अर्थ रहेन। त्यसको लागि चाहिँ उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, हाम्रो भनाइ त्यति हो। अब त्यो यदि मोबाइल उहाँहरू मार्फत नै कतै चाहिँ कैफियत भएर कतै गएको छ, लोभ मानिलिउँ, अब त्यस्तो त्यो 8-10 हजारको लोभ गर्ने कुरा त होइन, तर कुरो के छ भनेदेखि त्यसले आशंकाहरू त जन्माएको छ नि त। त्यसमा अरू कुरा पनि मोबाइल चिज त अहिले प्रमाणको लागि त कुनै पनि के भन्छ अपराधको लागि धेरै ठुलो कुरो भइसकेको छ। अब अदालतले नै त्यसलाई चाहिँ प्रमाणीकरण दिइसकेको कुरोमा हामीले त्यसलाई त त्यो प्रमाणको आधारहरू हुन्छ नि त, त्यसलाई चाहिँ लुकाइयो गायब गरियो भनेपछि त त्यो शङ्काको घेरामा त राख्नु पऱ्यो नि त। शङ्काको घेरामा भएकै कारणले ल मानिलिउँ त्यो यदि त्यो मोबाइल नहराएको थियो भनेदेखि हाम्रो आफ्नै किसिमको चाहिँ के अरे प्रक्रिया हाम्रो आफ्नै किसिमको त्यसलाई मरेछ अथवा कसले मारेछ, उहाँ प्रहरीहरू चाहिँ आफ्नो हिसाबमा चाहिँ गइराख्नु भएको छ, अनुसन्धानमा जानु भएको छ, गर्नु भएको छ, उहाँहरूलाई काम गर्न दिउँ न त। म पनि भन्थेँ, उहाँहरूले पनि भन्नुहुन्थ्यो, तर त्यो रहेन नि त। त्यो किन रहेन भने उहाँहरूकै जिम्मामा बसिराखेको बेलामा अब उहाँहरूकै निगरानीमा चाहिँ त्यो चिज हरायो भनेर त त्यत्तिकै त पन्चिन पाइएन।
यस विषयमा पनि डिएस साहबसँग कुरा गर्छु।
हामीले कुरा गऱ्यौँ। अब तपाईँसँग सामु हजुरसँग आएको कुरा चाहिँ तपाईँबाट चाहिँ केही कदम चालियोस् भन्ने मात्रै हो। अब त्यो यो के छ भने अब मेरो त आफ्नो बुवा जानुभयो, तर पनि उहाँहरूको आफ्नो साथीभाइ सर्कल त्यो पनि जानुभयो। अर्को कुरा उहाँहरूलाई आफैलाई पनि सुरक्षा भएन। मानिलिउँ के अरे उसकै अगाडि ब्यारेककै अगाडि पुलिसकै चाहिँ त्यत्रो ब्यारेक भने त एक दुईजना होइन नि त, धेरै ठुलो जमात भएको ठाउँमा त मान्छेको हत्या अथवा चाहिँ मान्छेलाई मार्ने सम्मको हुन्छ भने हामी कहाँ सुरक्षित भयौँ?
उहाँहरूको भनाइ त्यही हो होइन।
त्यो
हामी सुरक्षित कहाँ भयौँ त? त्यसको लागि त जसले जे गर्दा पनि हुने रहेछ नि त भन्ने सबैको धारणा हो। अब त्यसलाई चाहिँ हजुरहरूले मेटाइदिनु पऱ्यो, होइन यस्तो यस्तो कारणले भएको हो, यस्तो रहेछ, हामीले अपराधीलाई यसरी पक्र्यौँ, हामीले अपराधीलाई यति दिनभित्रमा ल्याउँछौँ र जो अपराधमा संलग्न भएको छ त्यसलाई पनि कारबाहीको दायरामा ल्याउँछौँ भनेर छिटोभन्दा छिटो तपाईँले गर्नुभयो, सक्नुभयो भने हामी यो जनमानस फेरि पनि भोलि पनि यसरी पर्सि पनि आउने अवस्था रहँदैन। अब प्रक्रिया तपाईँहरूलाई सघाउनको लागि हामीले के गरेनौँ, के गऱ्यौँ भन्दा पोस्टमार्टम गऱ्यौँ। हामीले त पहिला सल्लाह के गरेका थियौँ, पोस्टमार्टम नै नगरौँ, हामी हिजै उहाँहरूले त लास उठाउँदै नउठाउने, हामी यहीँ नारा जुलुस गर्ने, यो हाम्रो मोबाइल नल्याउन्जेलसम्म हामीले के गर्नुपर्छ गर्ने भनेर। तर होइन, प्रक्रियामा त सहयोग त गरौँ न त, हामी उहाँहरूलाई पनि त अनुसन्धानमा त हामी सहयोग गर्छौँ, हामीले सहयोग गर्ने ठाउँ त राखिदिउँ नि त। आज हामीले के भन्छ पोस्टमार्टम गऱ्यौँ, अब योभन्दा पछाडि त तपाईँहरूलाई मतलब प्रशासनलाई हामीले सहयोग गर्ने ठाउँ के छ त होइन? अब हजुरहरूले गर्नुपर्ने कुराहरू के हो, कता हो, अब छिटोभन्दा छिटो यसको निर्णय चाहिँ हामीले पाउनु पर्यो।
तपाईँहरूले राख्नुभएको विषयमा चाहिँ म चाहिँ फेरि पनि कुरा गर्छु उहाँसँग,
र अनि एउटा कुरो, त्यो घरमा अहिले पनि ल मानिलिउँ अब त्यो रिपोर्ट आउँछ, अब त्यस पछाडि पोस्टमार्टमको अब त्यो भयो अथवा के भयो, ल हामीलाई ऊ भयो भनेपछि अहिले शङ्काको घेरामा त्यो घरमा चाहिँ कसैले हत्या गरियो भनेर हामीले त्यत्रो भनिराखेका छौँ, अरूले पनि उहाँहरूलाई पनि शङ्का केही न केही लागेको छ। त्यस्तो अवस्थामा यो मान्छे यसरी मर्ने होइन अथवा चाहिँ के गर्यो कि, किनभने लासको प्रकृति हेर्दा त्यस्तो खालको देखेको छ भनेपछि त्यसलाई चाहिँ सुरक्षा घेराभित्र राखिएको छैन, त्यो सुरक्षा घेराभित्र राख्नु पऱ्यो। मैले बिहान पनि भन्न चाहिँ भनेको छु, हजुरले पनि एकचोटि भन्नु पऱ्यो, त्यसलाई सिल गर्ने कि के गर्ने, अथवा प्रमाणहरू फेरि भत्काउनलाई त फेरि पनि आउनु सक्छ नि त अपराधी। मानिलिउँ उहाँहरूले त्यो उसको हाम्रो सँगैको चाहिँ अब 3-4 जना मान्छे उहाँहरूको भनाइअनुसारले चाहिँ त्यो उहाँहरू आइसकेपछि सुरक्षाकर्मी आइसकेपछि 4-5 जना मान्छे मात्रै त्यहाँ गएको छ अरे हेर्नको लागि, अरूलाई तलबाट माथि जान दिएको छैन भने कि 4-5 जनाले लग्यो या त सुरक्षाकर्मीले लग्यो भने त्यो 4-5 जना भित्रमा कोही रहेछ भने त प्रमाण नष्ट गर्नको लागि त फेरि पनि आउनु सक्छ नि त।
माथि
त्यसको लागि त त्यो ठाउँ त सिल गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ अथवा सुरक्षाकर्मी कोही त खटाइदिनु पऱ्यो। हाम्रो के अनुसन्धानको चाहिँ प्रक्रिया पुरा नहुन्जेलसम्मलाई त त्यसलाई राख्नु पऱ्यो नि त। हामीले ढोका लाछौँ, हामीले आफैले चाबी लिएर आएका छौँ। उहाँहरूले हिजो मुचुल्का उठाउने कुरा पनि लापरवाही भएको छ पहिलो कुरो, किनभने हतारमा गरियो। किन हतार गरियो भन्ने कुरा तपाईँले यहाँ यो टेबल कहाँ छ, त्यो टेबल कहाँ छ, मान्छे कहाँ छ, यहाँ बसिसकेपछि त मुचुल्का उठाउनु भनेर त त्यसरी उठाउने हो नि त। यो ढोका कसरी फर्किएको छ, खुल्ला छ कि बन्द छ कि के छ कि, त्यो कुराहरू पनि छुटेको छ। आज डिएसपी साहबलाई लिएर गयौँ, डिएसपी साहबलाई लिएर गइसकेपछि अलिकति थप फेरि लिएर आएका छौँ होइन। भनेपछि हिजो जो जो त्यो काममा संलग्न हुनुहुन्थ्यो उहाँहरूले गैर जिम्मेवारीपूर्ण काम गर्नुभएको छ। त्यो भएको हुनाले उहाँहरूलाई किन कारवाही नगर्ने, त्यसको लागि तपाईँले एक्सन कसरी लिनुहुन्छ हामी हेर्न तयार।
म कुरा गर्छु। मलाई यो विषय चाहिँ मलाई
श्री सरले त्यो घटनाको फोटोहरू केही हेर्नु भएन?
मसँग त बिहान कुरा भइरहेको थियो, अनुगमनमा गयौँ, अनि त्यहाँ हेऱ्यौँ, त्यहाँ स्थलगत अनुगमनमा गएपछि अनि त्यसपछि चाहिँ अनुसन्धानै क्रममा छ सर भन्नुभयो।
ए हजुर,
अब यस्तो के अरे सर नि, सर अब म अहिले हालैको वडा अध्यक्ष भर्खरै निस्केको थिएँ, अघि फोन गरेको थिएँ मैले हजुरलाई।
अघि हजुर